सबै नाम तिम्रा रहेछन्, जप्छु सधैँभरि।
सबै धर्म देवी देउता देख्छु एउटै हरि। सबै नाम तिम्रा रहेछन्, जप्छु सधैँभरि।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा। बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
रूप तिम्रा थरी थरी, रङ्ग कति कति, सानो ठुलो देख्छु एउटै, ढोक्छु देखे जति।
रूप तिम्रा थरी थरी, रङ्ग कति कति, सानो ठुलो देख्छु एउटै, ढोक्छु देखे जति।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा। श्रद्धा प्रेम करुणामा डुब्नु रहेछ भक्ति, तिम्रा गुण मेरा बनुन् यसमै रहेछ शक्ति।
श्रद्धा प्रेम करुणामा डुब्नु रहेछ भक्ति, तिम्रा गुण मेरा बनुन् यसमै रहेछ शक्ति।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा। बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा।
जन्म मृत्यु सुख दुःख सबै तिम्रो माया, प्यारो लाग्छ तिम्रो लीला सबै खाम छाया।
जन्म मृत्यु सुख दुःख सबै तिम्रो माया, लाग्छ तिम्रो लीला, सबै घाम छाया।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा।
बस्तीमा बस्तीमा मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा, मस्तीमा मस्तीमा मनको मस्तीमा। मेरो कर्म तिम्रो पूजा, बोली तिम्रो कथा, मन्दिर मेरो हृदय भयो, हट्यो पीर व्यथा।
मेरो कर्म तिम्रो पूजा, बोली तिम्रो कथा, मन्दिर मेरो हृदय भयो, हट्यो पीर व्यथा।
मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा, मस्तीमा मस्तीमा म त मस्तीमा। गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, गाइरहन्छु तिम्रो गीत मनको बस्तीमा, बस्तीमा बस्तीमा मनको बस्तीमा।
हरि ओम। ल, मनको मस्तीमा, मनको मस्तीमा होइन त, हामी मनको मस्तीमा मस्ती गर्न फेरि पनि आज नयाँ बिहानीमा हामी जुटिसकेको छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र सबभन्दा पहिले आफूले आफैलाई पुरै छोडिदिउँ है। पुरै छोडिदिउँ भन्नुको अर्थ हामीसँग भित्र रहेका तनाव, चिन्ता, पीर, व्यथा, हिजो के भयो, अहिले भोलि के हुँदैछ, भरे के होला, यो सबै कुरा छोडेर अब आफूलाई एकदम खुल्ला, शरीरको पनि कुनै अङ्ग, एउटा अङ्गले अर्को अङ्गलाई कुनै त्यस्तो केही नगरिकन एकदम पुराका पुरा खाली है, मन पनि खाली, शरीर पनि एकदम फुरुङ्ग बनाएर हातलाई ज्ञान मुद्रामा राख्नुहोस् है। अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा बनाएर आँखा कोमल बन्द राखौँ। र अब तीन पटक हामी यो ब्रह्माण्डको अत्यन्तै शुद्ध र पवित्र यो बिहानीको ब्रह्म मुहूर्तको यो श्वास हामी लियौँ, थाहा पाएर लियौँ, थाहा पाएर चाहिँ छोडौँ तीन पटक। सरासर त पुरा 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 लिने, अनि छोड्दाखेरि अझै पुरा छोड्ने। लिँदा भन्दा छोड्दा धेरै समय लगाएर छोडौँ, बिस्तारै, अत्यन्तै आनन्द भावको चाहिँ साथ। सकेसम्म धेरै छोड्ने बानी गरौँ है, सकेसम्म धेरै छोड्ने बानी गरौँ। जति धेरै छोड्न सकिन्छ ब्रह्माण्डबाट हामीलाई त्यति नै फिर्ता आउँछ। यो ब्रह्माण्डको यो नियम यस्तो रहेछ। अब त्यही लामो गहिरो श्वास लिँदै हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ है, शिरलाई थोरै निहुराउँ। र अब हामी अत्यन्तै प्रेम, यति प्रेम कि यति प्रेम, पुरा हृदयभरिको प्रेम है, र श्रद्धा, त्यत्तिकै श्रद्धा र भक्तिभावका साथ हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा चरणमा अर्पण गरौँ र थोरै बेर नमन गरौँ। अत्यन्तै कृतज्ञता अहोभाव धन्यवाद ज्ञापन गरौँ र सकेसम्म यो निधारले जमिनलाई छुओस् है। सकेसम्म निधारले जमिनलाई छोयो भने हाम्रो आज्ञा चक्र एकदमै सक्रिय हुन्छ र हामीले गरेको कर्ममा अत्यन्तै सफलता प्राप्त हुन्छ। गहिरो ध्यानमा डुब्न सकिन्छ। बिस्तारै गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। ल, फेरि पनि म उपस्थित हाम्रा चाहिँ सम्पूर्ण कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, अहिले हामी 28 जना है, 28 जना हामी चाहिँ सहभागी बनिसकेको चाहिँ छौँ। तर मित्रहरूले हेर्नु त अब भिडियो चाहिँ अब खोलिदिनु भएको छैन, कसरी थाहा पाउने त्यो हेर्नु त। ल, पवित्र सत्याजी आउनुभएको छ आज नयाँ मित्र, कसरी थाहा पाउने हजुर? लौ न, अब भर्सक नयाँ मित्रहरूले चाहिँ भिडियो खोल्दैदेखि हुन्थ्यो, अरू त पुरानै मित्रहरू हुनुहुन्छ तर पनि भिडियो खोलिराख्नु भएको छैन। हाम्रो ग्यालेक्सी A10s हेर्नु त सधैँ आउनुहुन्छ। त्यस्तै अब हाम्रो चाहिँ 12 इन्टु EB भनेर उहाँ अस्ट्रेलियाबाट आउनुहुन्छ, उहाँको भिडियो खोलिदिँदैन। हेर्नु त आज सबै साथीहरू कति उत्साहका साथ सहभागी बनिसकेका छौँ। हजुर सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गरेँ है, मैले हार्दिक हार्दिक चाहिँ स्वागत गरेँ। आज हामी 2081 सालको यो हाम्रो महादेवलाई चाहिँ साह्रै मनपर्ने महिना यो साउनको आज हामी 8 गते, 8 गते मङ्गलबार र तदनुसार हाम्रो 1144 को हाम्रो दिलागा भनेको अर्को महिना चाहिँ सुरु भएर आज हाम्रो चाहिँ द्वितीय तिथिमा चाहिँ हामी आइपुगेका छौँ र अङ्ग्रेजी तारिक 2024 को जुलाईको 23 तारिकमा चाहिँ छौँ। र आजको यो नयाँ दिनमा म सबभन्दा पहिले सदा चाहिँ एउटा हजुरहरूको बिचमा एउटा गुरुवाणी प्रस्तुत गरेर त्यसै सँगसँगै अब म यो अनुष्ठानलाई अगाडि बढाउन लागिरहेको चाहिँ छु है। आजको हेर्नु त गुरुवाणी अत्यन्तै यो सर्वकालिक महत्त्व राख्ने चाहिँ हाम्रो गुरुदेव के भन्नुहुन्छ भन्दा संसारले दिने भन्दा ठुलो, संसारले दिने भन्दा ठुलो के त त्यो आफैभन्दा पनि अझै ठुलो, तर त्यो कहिल्यै दिन सक्दैन। आफूभन्दा ठुलो कसैले दिन सकिन्छ? सकिँदैन नि त। न आफूले कल्पना गर्दाखेरि आफूभन्दा ठुलो कल्पना गर्न सकिन्छ। त्यसो हुँदाखेरि त्यो नसक्ने कुरा के हो त भन्दा ध्यान हो। र संसारले ध्यान दिन सक्दैन, त्यो ध्यान हामी आफैले आफैले दिने हो। आफ्नै आत्माले चाहिँ त्यो परमात्मासँग चाहिँ लीन एकाकार हुने चाहिँ त्यो प्रयत्नबाट चाहिँ आउने हो। त्यसो हुँदाखेरि म हजुर सम्पूर्णलाई आफूलाई पुरै ध्यानमा समर्पित हुनको निम्ति गुरुदेवको यो प्रेरणा चाहिँ लिँदै लिँदै अब हामी आजको विधितर्फ हामी प्रवेश गरौँ है। आजको विधि छ हेर्नु त चक्रनाद ध्यान विधि है। हामीले दुई पटक यो अभ्यास गरिसकेको छौँ, त्यसकारण हाम्रो निम्ति यो नयाँ होइन है। चक्र भन्न साथै हाम्रो यो भौतिक शरीरभन्दा भित्र ऊर्जा शरीर छ है, सूक्ष्म शरीर पनि भन्छ त्यसलाई। त्यो ऊर्जाको सातवटा केन्द्र भएको त्यो सातवटा चक्र भनेर भनिन्छ त्यसलाई है। र सातवटा चक्र हेर्नु त, यहाँ मैले यो पहिला यतापट्टि हेर्नु होला, यो मान्छेकोपट्टि यहाँ हेर्नु त, यहाँ सातवटा, यहाँ तल, यो तल छ, यो एउटा दुईटा तिनवटा चारवटा पाँच सातवटा छ नि। यो सबभन्दा तललाई हामी मूलाधार चक्र भन्छौँ।
माथि स्वाधिष्ठान चक्र, मणिपुर चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, यो हृदय चक्र है, यो अघि आज्ञा भने, अनि त्यसपछि विशुद्धि चक्र, आज्ञा चक्र यहाँ छ, त्यसपछि सहस्रार चक्र। हेर्नु यसको चाहिँ यो रङहरू पनि सातै खालको चाहिँ छ, हेर्नु त सातै रङ छ छैन। र यो सातवटा चाहिँ चक्र केन्द्रहरूको संयोजन र सन्तुलनबाटै हाम्रो चाहिँ शरीर चाहिँ सञ्चालन भइरहेको हुन्छ। त्यस कारण यसको अब यो शक्ति केन्द्रको विभिन्न खालको आफ्नो आफ्नो यसको चाहिँ भूमिका हुन्छ, आफ्नो आफ्नो चाहिँ यसको चाहिँ अब रङ भए जस्तै आफ्नो आफ्नो यसको चाहिँ स्वर पनि हुन्छ। र यो सातैवटा चाहिँ छुट्टा छुट्टै चाहिँ स्वरलाई मिलाएर चाहिँ ओम भनेर चाहिँ यो जुन हामी प्रणव ध्वनि भन्छौँ त्यो ओमको चाहिँ यो अब के अरे आवाज चाहिँ यो ध्वनि चाहिँ यो निस्किन्छ। त्यसकारण अब त्यही आज खास गरिकन आजको हाम्रो यो चक्रनाद ध्यान विधिमा हामी 15 मिनट हामी पुराका पुरा हामी आफूलाई चाहिँ एकदमै पुरा छोडेर है, बिर्सेर आफूलाई चाहिँ एउटा किलोको रूपमा आफूलाई चाहिँ सम्झेर मूलाधार चक्रलाई मात्रै हामी चाहिँ एकदम ध्यान दिन्छौँ सबभन्दा पहिले। त्यहाँबाट चाहिँ हामी एकदम यसरी चक्र बनाएर चाहिँ हामी चक्र प्राणायाम गर्छौँ 15 मिनट। त्यसपछि हामी आजको मुख्य भनेको चाहिँ यो हाम्रो ओमकारको हामी चाहिँ साधना गर्छौँ। हामी 15 मिनट हामी ओम भनेको त्यो उद्गीत भनेको त्यो प्राणायाम गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम पुरा त्यो ओमलाई चाहिँ एकदम गहिरो र व्यापक त्यो खालको चाहिँ एउटा पुरै ब्रह्माण्डभरिको चाहिँ त्यो स्वर चाहिँ गुन्जाउने ढङ्गले हामी आफै त्यो अभ्यास गर्छौँ। र यसरी अभ्यास गर्दाखेरि आज हामी चाहिँ आजको हाम्रो चाहिँ ध्यान पनि एकदम नयाँ ढङ्गले हामी चाहिँ गर्नेछौँ भन्ने कुरा म हजुरहरूलाई राख्न चाहन्छु। र त्यसपछि अब हामी के के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरू आफैले अनुभूति गर्नुहोला। हामीले भनिरहँदाखेरि मैले भन्ने भनेको मेरो अनुभूति भन्ने हुन्छ, त्यसकारण मेरो अनुभूति हजुर सबैसँग मिल्छ, मिल्नै पर्छ भन्ने हुँदैन। जुनसुकै प्राणायाम गर्दाखेरि पनि, जुनसुकै विधि गर्दाखेरि पनि, जुनसुकै क्रिया गर्दाखेरि पनि हाम्रो आफ्नो आफ्नो चाहिँ शरीरको अवस्था अनुसार हुन्छ, शरीरको चाहिँ स्थिति अनुसार हुन्छ। त्यसो हुँदाखेरि हामी जे गर्छौँ त्यो गर्दाखेरि हजुरहरूले चाहिँ आफ्नो अनुभूति के हुँदैछ भन्ने कुरा एकदम सूक्ष्म रूपले चाहिँ अध्ययन गर्नको निम्ति, स्व अध्याय गर्नको निम्ति म हजुरहरूलाई अनुरोध गर्दछु। र अब आजको हाम्रो यो चक्रनाद ध्यान विधिमा मैले भनिहालेँ, हामी पहिला 15 मिनट हामी चाहिँ चक्र प्राणायाम गर्छौँ एउटा सङ्गीतको चाहिँ सँगसँगै। त्यसपछि अर्को 15 मिनट हामी उद्गीत प्राणायाम गर्छौँ, त्यो ओमको हामी चाहिँ साधना गर्नेछौँ। ओम गरेर आफूलाई पुरा ठुलो ठुलो चाहिँ स्वरले व्यापक ठुलो अभ्यास गर्नेछौँ, कहिल्यै नगरेको त्यो अभ्यास आज हामी गर्छौँ, हेर्नुहोस्। त्यसपछि ध्यान पनि आज नयाँ तरिकाले हामीलाई अनुभूति हुने ढङ्गले हामी चाहिँ गरौँ। हामी त्यो आफैले पहल गर्ने, हामीले भनेर मात्रै हुने होइन। त्यसो हुँदाखेरि अब हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत फेरि पनि गर्दै अब म हजुर सबैलाई उठ्नको निम्ति अनुरोध।